2052 साल फागुन 10 गते यो हामीलाई हस्तान्तरण भएको हो।
हजुर,
2052 साल फागुन 10 गते हामीले हस्तान्तरित कृषि विकास बैङ्कबाट हामीले लिएका हौँ। यो
यसका मुख्य उद्देश्यहरू के के लिनुभएको थियो त्यस
यसको मुख्य उद्देश्य भन्नाले हामीले लक्षित वर्गमा पुग्नुपर्ने, हाम्रो खास उद्देश्य लक्षित वर्गमा पुग्ने, साना किसान आय थोरैभन्दा थोरै आय भएका गरिब निमुखा जसले बैङ्कसँग पहुँच पुर्याउन सक्दैन र आफ्नो स्वआर्जन गर्नुको लागि पनि गाह्रो भएको हुनाले उहाँहरूको हामी घर दैलोमा गएर सामूहिक उहाँहरूलाई 5 देखि 7 जना 8 जनाको एउटा समूह बनाएर अनि ती करिब ती समूहमध्येबाट पनि 10, 15, 20, 25वटा समूहलाई एकट्ठा गरेर एउटा अन्तर समूह बनाएर त्यो माध्यमबाट चाहिँ हामीले कमसेकम पनि हाम्रो सुरुवात लक्ष्य 2500 भन्दा कम आय भएको व्यक्तिलाई हामीले यो सहकारीमा आबद्ध गरेका छौँ।
यो सहकारीमा आबद्ध भएर तपाईँहरूको सहकारीमा आबद्ध भएर भएका सेयर सदस्यहरूलाई हजुरहरूले आय आर्जनमा कसरी जोड्नु भएको छ?
हामीले हाम्रा सेयर सदस्यहरूलाई हाम्रो यो उसमा यो सहकारीमा आबद्ध भएका सेयर सदस्यहरूलाई आय आर्जनको लागि जस्तै कृषिको लागि सहुलियत ऋण अनि बाख्रा पालन, भैँसी पालन यस्ता यस कार्यक्रमहरू, तरकारी खेती, बेमौसमी तरकारी खेती, यी खेतीहरूमा उहाँलाई हामीले ट्रेनिङ तालिमको व्यवस्था गरेर पनि हामीले आबद्ध गराएका छौँ र उहाँको केही न केही जीविकोपार्जन यहाँबाट भएको छ।
अनि यो सहकारी तपाईँको सहकारीका भावी योजनाहरू कस्ता कस्ता छन्? अहिले कुन कुन उद्देश्य अनुरूप तपाईँहरूले काम गर्दै हुनुहुन्छ?
अब हाम्रो भावी योजना भन्नाले हामीले हाम्रो चाहिँ सहकारीमा आबद्ध भएका दाजुभाइहरूलाई पहिलो नम्बरमा त स्वरोजगार बनाउने हाम्रो उद्देश्य, विदेशमा पलायन नहुने, यो सहकारीबाट कृषि कार्य गर्ने अनि अन्य बिजनेस व्यवसाय गर्नलाई यदि चाहनुहुने आफ्नो चाहिँ अनुसार चाहिँ व्यापार बिजनेस गर्नलाई हामी उहाँलाई चाहिँ सहयोग गर्ने, हामी सहुलियत ऋण दिलाउने, उहाँलाई सिप दिने, तालिम दिने जस्ता कामहरू हामीले भावी योजनामा हामीले प्रायःजसो हाम्रा किसानहरूलाई आत्मनिर्भर बनाउनमा हाम्रो सोच छ।
तपाईँको गत आर्थिक वर्षको साधारण सभाबाट चालु आर्थिक वर्षमा तपाईँहरूले चाहिँ यो सहकारी शिक्षा सम्बन्धी चाहिँ सेयर सदस्यहरूलाई जानकारी दिने, त्यसको बारेमा शिक्षा दिने भन्ने लेख्नुभएको थियो, बनाउनु भएको थियो। त्यो कतिको काम भइरहेको छ त्यसको?
हामीले गत साधारण सभा हो भने कि हरेक साधारण सभामा अहिलेसम्म हामीले 27वटा साधारण सभा गरिसक्यौँ। शिक्षामा चाहिँ जनचेतना फैलाउने, शिक्षामा चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हाम्रो सोचका साथ हामीले धेरैजसो काम पनि गरिरहेछौँ। हामीले धेरै शिक्षाको लागि कसरी हाम्रा विद्यार्थीहरू अगाडि जान्छन्, हाम्रा सेयर सदस्यका छोराछोरीहरू चाहिँ उत्कृष्ट कसरी हुन्छन्, शिक्षामा अगाडि कसरी जान्छन्, हामीले पुरस्कारको समेत व्यवस्था राखेका छौँ। इआईमा प्रथम र द्वितीय हुनेलाई जनही 10,000 रुपियाँका दरले हामीले पुरस्कारसहित हामीले दिने व्यवस्था मिलाएका थियौँ र हामीले शिक्षा नियमावली अनुसार हाम्रो सहकारीबाट ती विद्यार्थीहरूलाई हामीले के सहयोग गर्नुपर्छ हामीले उहाँलाई ब्याकफोर्स गरिरहेछौँ।
तपाईँको सहकारी मार्फत इजरायल जानेहरूको पनि घुइँचो थियो पहिला, यो कतिजनालाई पठाउनु भएको छ र अहिले किन रोक्नुभयो?
हाम्रो यो सहकारीबाट मात्रै झन्डै झन्डै इजरायलमा 24 जना गइसकेका छन् अहिलेसम्म। अब देशभरिमा 1235वटा सहकारी हो। ती 1235वटा सहकारी मध्येको एउटा सहकारी यो पनि हो। त्यो हाम्रो भागमा चाहिँ कहिले 5 जना कहिले 3 जना आउँछ। अहिलेसम्म हाम्रोमा 31 जना चाहिँ हाम्रो इजरायल गइरहेका छन्। अब तुरुन्तै यो भदौमा पनि सायद हामी कहाँ 5-7वटा चाहिँ विद्यार्थीको कोटा आउँछ होला, हामीले इजरायल पठाउँछौँ।
यो इजरायल पठाउनुको कारण चाहिँ के हो?
इजरायल पठाउनुको कारण खासमा गरेर बागवानी, कृषि, एग्रिकल्चर राम्रो शिक्षा सिकेर आउन्, त्यो तरकारी खेती अथवा धान खेती, गहुँ, त्यहाँ प्रायः गरेर त्यहाँ तरकारी खेती हो। तरकारी खेतीमा चाहिँ विज्ञ भएर आयो भने त्यो व्यक्तिलाई हामी बिना धितो लगानी र त्यसलाई हामीले जग्गा पनि चाहियो भने संस्थाबाट खोजेर उसलाई हामी काममा लगाउन सक्छौँ। र एकजना गरिरहेछ अहिले नरेन्द्र बहादुर धामी भन्ने मान्छे अहिले इजरायलबाट फर्केर आफ्नै 10 कट्टा जग्गामा गरिरहेछ। उहाँलाई हामीले सहुलियत ऋण दिएर अहिले तत्काल आजकै दिनमा पनि हेर्दा पाइन्छ, तरकारी खेती गरिरहेछ। त्यस्ता विद्यार्थीहरू हुन्। हाम्रो यहाँ चाहिँ यो आय आर्जन हाम्रो उसमा होस्, हाम्रो देशमै होस्, विदेशबाट कैयौँ अरबको तरकारी बाहिरबाट भित्रिन्छ, त्यो पनि केही न केही टेवा पुगोस् भन्ने हाम्रो उद्देश्य हो।
अनि यो सहकारी संस्थाहरूको बारेमा सामाजिक सञ्जालमा जुन यो नकारात्मकता फैलिएको छ, यसको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मुख्य कारण सहकारीमा नकारात्मक छन्। सहकारीमा दुईटा पाटो छ। एउटा राम्रो सहकारीलाई पनि गाह्रो छ। उदाहरणको लागि अस्ति गेटामा मात्रै चाहिँ एकजना हामीलाई जबरजस्ती गर्यो भने त्यो होइन। हाम्रो प्रबन्ध पत्र के हुन्छ भने हामी 5 जना 7 जना 8 जनाको समूह हुन्छ, त्यो समूहबाट उसले नतिरेमा हामी तिरौँला भन्ने प्रबन्ध पत्र हुन्छ। त्यो प्रबन्ध पत्रको आधारमा कसैले तिरेन भने ती सदस्यहरूले ऊ मान्छेलाई तिराउन लगाउनु पर्छ। त्यस्तै त्यो गेटामा गरेको थियो, ठिक त्यसको उल्टा मेसेज गएको छ। अब कोही कोही सहकारीहरू होलान् जस्तै शिवशेखरहरू, यिनीहरूलाई चाहिँ अब ती सहकारी र हाम्रो सहकारीमा भिन्न पाटो छ। उहाँ त्यो सहकारीलाई हाम्रो सहकारीमा नजाँदा हुन्छ। हाम्रो शुद्ध सहकारी साना किसान कृषि सहकारी संस्था भनेको यहाँका पब्लिकको मानौँ यो चाहिँ अहिले गोदावरी नगरपालिकामा 3वटा सहकारी छ, मालाखेती, गेटा, शिरपुर। यी कुनै सरकारको पुँजी चलाएर सरकारी पैसाबाट चाहिँ परिचालित हुँदै होइनन्। हाम्रो पैसा यहीँ उठ्छ, यहीँ जम्मा हुन्छ, यहीँ परिचालित हुन्छ, हाम्रो केन्द्रमा जाँदैन। अब तिनीहरूको पैसा उठायो केन्द्रमा गयो होला, केन्द्राध्यक्ष होलान्, कोही होलान्, खायो होलान्, त्यो हाम्रो त्यसको र हाम्रो धेरै फरक पाटो छ।
यो सहकारीमा देखिएको विकृति आखिर कसको कारणले गर्दा, यसमा दोषी चाहिँ को हो भन्नुहुन्छ तपाईँ?
यसमा दोषी चाहिँ सहकारीहरू दोषी भन्नाले कसलाई भन्ने अब अलिकति गाह्रो छ, त्यति सहजै भन्न सकिँदैन। र पनि मैले त के भन्छु भने सहकारी कस्तोलाई सहकारी भन्ने, यहाँ चाहिँ च्याउ फुटे जस्तै सहकारी भएका छन्। सहकारीको मूल्य र मान्यता, सहकारीको सिद्धान्त 7वटा सिद्धान्तमा आधारित रहेर सहकारी ऐन 2074 टेकेर काम गरेको छ कि छैन, नियमनकारी निकायले पनि चाहिँ यसलाई विचार पुर्याउनु पर्ने। यो सहकारी 5वटा 10वटा समूह बनायो, झोलामा एउटा झोले सहकारी बनायो, गयो पैसा उठायो खायो, त्यो सहकारी हो कि होइन? मल लिनुको लागि हो कि बिउ लिनुको लागि हो कि अथवा जनतासँग प्रत्यक्ष चाहिने सरोकारवाला सहकारी हो भन्ने कुरा नियमनकारी निकायले पनि यसलाई बुझ्नुपर्ने मेरो बुझाइमा छ।